अहिले साँझको 7 बज्नै लागेको छ। म गोङ्गबुको बस पार्कमा छु। यहाँ रहेको त्रिपुरा सुन्दरी होटल एन्ड लज प्रालीमा छु। सुकुम्बासीलाई सरकारले गोङ्गबुमा राखिएका होटलहरूबाट सरकारले हटाएको छ र कोठा नपाएका सुकुम्बासीहरूलाई यहाँ राखिएका होटलहरूबाट हटाएपछि उहाँहरू अल्पत्र अवस्थामा हुनुहुन्थ्यो। यो अवस्था देखेपछि त्रिपुरा सुन्दरी होटल एन्ड लज प्रालीका सञ्चालकले उहाँहरूलाई आफ्नो होटलमा ल्याएर उहाँले बास दिनुभएको छ। थुप्रै सुकुम्बासीहरू हुनुहुन्छ। स्वागत छ।
Thank you sir, नमस्ते सर।
थोरै परिचय पनि दिनु न यहाँले।
म त्रिपुरा सुन्दरी होटल एन्ड लज प्रालीको सञ्चालक।
नाम?
मेरो नाम रामचरण पाण्डे।
हजुर।
घर मेरो धादिङ।
हजुर।
म व्यवसाय गरेको 4 वर्ष भयो। यहाँ आएर चाहिँ सरकारले, राज्यले चाहिँ त्यहाँ सुकुम्बासीहरूलाई ल्याएर राखिदिनुको लागि चाहिँ मसँग सहकार्य गर्नुभयो। 12 गते, जेठको 12 गते ल्याएर चाहिँ यहाँ राखिदिनु भयो। जेठको 12 गते राखिसकेपछि तपाईँको फेरि असारको चाहिँ 12 गते जारी गरिसकेपछि उहाँले वैशाख 12 गते राखे, जेठको चाहिँ 12 गते राखिसकेपछि असारको 12 गते निकाल्ने भनेर एउटा फेरि तपाईँको हामीलाई एउटा सूचना आयो।
तपाईँको होटलमा चाहिँ सुरुमा कतिजना बस्नु भएको थियो?
हामी कहाँ पहिला त मेरो 19, 19बाट तपाईँको फेरि 41, 41बाट 57।
त्यतिजना हुनुहुन्थ्यो।
हजुर।
आज धेरै जति पनि गोङ्गबुका होटलहरूमा सुकुम्बासी राखिएका थिए, अरू होटलहरूले उहाँहरूलाई निकालिसक्नुभयो, उहाँहरूले छोड्नुभयो, तर तपाईँले चाहिँ सुकुम्बासीहरूको दुःख बुझेर आफ्नो होटलमा बास दिनुभयो।
हजुर, म कहाँ अहिले हजुर यहाँ हुनुहुन्छ, आउनु भएका लगभग 15-16 जना जति हुनुहुन्छ।
कतिजना हुनुहुन्छ आज?
हरेक परिवारको रहर, आफ्नै घरको चाहना, महँगो ब्याजदरको डर। अब तपाईँ ढुक्क हुनुहोस्। तपाईँको घरको रहर अनि महँगो ब्याजदरको समस्याको समाधान लिएर आइसकेको छ तपाईँले एकचोटि सम्झिनै पर्ने पेन्सिल्भेनिया रियल्टर रोशन मिश्र। सर्भिसहरू: notary service, tax filing service, घर किनबेच तथा लाइफ इन्सुरेन्स, कार इन्सुरेन्सको service. Pennsylvania realtor Roshan Mishra, contact number 774-253-1702।
कस्तो कस्तो प्रकृतिका हुनुहुन्छ?
उहाँ अपाङ्गहरू हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, बच्चाको आमाहरू हुनुहुन्छ, 2 वर्षको बच्चाको आमाहरू हुनुहुन्छ। अन्त अरू होटेलमा गएर बसिराख्नु भएको रहेछ। अहिले उहाँहरू बासको लागि चाहिँ हामी कहाँ जाउँ, के गरौँ, रुम पाइएन, हामी सुकुम्बासी भनेर चाहिँ सबैले हेला गर्ने भइरहेछ, हेला गर्नुहुन्छ। त्यो हेला गरेको कारणले हामीले कतै पाएन, कहाँ जाने साउदी भन्नुभयो। लाउनुहोस्, मैले नेपाल सरकारले तपाईँलाई 19 गतेसम्म राख्ने भन्ने हामीलाई आएको जारी हो। मैले 3 दिनसम्म पालेर हजुरहरूलाई राखेको छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट। हजुरहरूलाई म सदाको लागि पनि यो महिनाभरि रुम नपाउन्जेल म राखिदिन सक्छु। नयाँ कतैबाट केही कार्ययोजना आएर नेपाल सरकारले हजुरहरूको लागि केही गर्न लाग्नुभयो भने त्यसमा म हजुरहरूको तपाईँको भरपाई गरेर नेपाल सरकारबाट बिल दिउँला, गर्नु भएन भने म व्यक्तिगत सहयोग गर्छु भनेर अपाङ्ग, बच्चा, वृद्ध
बिरामी पनि हुनुहुन्छ।
बुढाबुढी, बिरामी सबैजनालाई चाहिँ मैले राख्छु भनेर यहाँ उहाँहरूलाई आज खानपिनको व्यवस्था गर्न लागिरहेको छु।
अब तपाईँले भनिसक्नुभयो उहाँहरूलाई केही दिन अझै राख्न सहयोग गर्न।
म सक्छु, म गरिदिन्छु उहाँहरूलाई। नेपाल सरकारले कतै आएर चाहिँ उहाँहरूलाई सरकार राख्न सक्नु भएन भने पनि उहाँहरूको लागि रुम नपाउन्जेलसम्म म कतिन्जेलसम्म उहाँहरूलाई म राखिदिन सक्छु। म स्वयंसेवक पनि हो र म उहाँहरूको लागि राम्रो काम गर्न देखाउन चाहन्छु।
स्वयंसेवक पनि हो भन्नुभयो।
स्वयंसेवक पनि।
केमा?
म स्थानीय धादिङको एउटा चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 6 को म त्यहाँको स्वयंसेवक पनि हो।
ए, अनि त्यही क्लबको नामबाट यहाँले आफ्नो होटलको नाम पनि राख्नु भएको छ?
हजुर, पहिला क्लब त मेरो एनटिवाइसी क्लब हो, मेरो त्रिपुरा सुन्दरी क्लब हो। अहिले चाहिँ म यहाँ काठमाडौँ आएर चाहिँ बसेको कारणले गर्दाखेरि अहिले क्लबमा अलिकति टाइम दिन नसकेको कारणले होटेल सञ्चालन गरेको।
पहिलेदेखि समाजसेवामा नै हुनुहुन्छ?
समाजसेवी हजुर, म पहिल्यैदेखि।
जुन सरकारले यहाँ सुकुम्बासीहरूलाई राखिएको थियो,
हजुर,
तपाईँको क्लबबाटै यहाँले नाम राख्नुभयो होटलकै?
मेरो गाउँपालिका पनि त्रिपुरा सुन्दरी नै परेको र मेरो त्रिपुरा सुन्दरी भनेको मेरो जग्गा जहाँ छ त्यहाँनिर लाग्ने बेला कुरो हाम्रो एउटा देवी हुन् त्रिपुरा सुन्दरी भगवती भन्ने चाहिँ चर्चित मनोकामना, पशुपतिनाथ, गोरखनाथ जस्तै हाम्रो धादिङको चाहिँ एउटा चर्चित मन्दिर भएको कारणले गर्दाखेरि मैले होटलको नाम पनि र हाम्रो यहाँ टेलिकम अगाडि बाटोको नाम पनि त्रिपुरा सुन्दरी मार्ग राखेको कारणले मैले त्रिपुरा सुन्दरी होटल सञ्चालन गरेको चाहिँ राखेको छु।
आज चाहिँ तपाईँले जुन सेवा गर्नुभयो, अब बाहिर झमझम पानी परिरहेको हामी देख्छौँ। अब सुकुम्बासीहरू कोठा नपाएर एक खालको तनावमा पनि हुनुहुन्छ, कतिको बाँसको टुङ्गो पनि छैन। उहाँहरूलाई चाहिँ तपाईँले आफै गएर खोज्नुभयो वा तपाईँलाई सुकुम्बासीहरू आफै चाहिँ खोज्दै आउनुभयो?
मैले गरेको यहाँभन्दा अगाडि बस्नुभएको मेरो जति पनि आमा बुवा दिदी भाइ बहिनीहरू, मेरा जति पनि आफन्तहरू मसँग एकै ठाउँमा मैले जे खान्छु उहाँले त्यही खानुभएको थियो र म जहाँ बस्छु त्यहीँ बस्नु भएको थियो। उहाँहरू पनि राम्रोसँग राखेको थिएँ। आज मैले गरेको बिहेव देखेर उहाँहरूले चाहिँ आज यो त्रिपुरा सुन्दरी होटेलमा जाउँ, बास यहाँ पाइन्छ भनेर चाहिँ उहाँहरू आउनुभयो। यहाँको साउजी राम्रो हुनुहुन्छ भनेर चाहिँ उहाँले सम्मान गरेर म भटा आउनुभएको कारणले गर्दाखेरि मैले राखिदिन्छु भने उहाँ सिडिओ साहब कहाँ जानुभयो। सिडिओ साहबमा गएर कुराकानी गरेर आउँदाखेरि तपाईँहरू जानुहोस्, हामी मान्छे पठाउँछौँ, त्रिपुरा सुन्दरी होटेलमा गएर बस्नुहोस् भनेर चाहिँ उहाँहरू सबैजनालाई चाहिँ त्यसरी जानकारी गर्नुभएछ सिडिओ साहबले। उहाँहरूको रिपोर्ट अनुसारले जानकारी दिएको अनुसारले अनि हामी तपाईँलाई भोलि व्यवस्थापन गरौँला भनेर आउनु भन्नुभएको छ अरे। त्यही कुराहरू मैले हजुरहरूलाई जानकारी गर्नु छ।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।